आज कालीमाटीमा नै 130 रुपैयाँ न्यूनतम मूल्य रहेको भारतीय गोलभेडा तपाईहरूको तिर कतिमा कारोबार हुँदैछ? हेर्नुहोस् आजको माछा, फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 असोज 15 गते मंगलबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 70 रुपैयाँ, भारतीय प्याज सुकेको 120, नेपाली गोलभेडा सानो प्रति केजी 50 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 130, टनेल गोलभेडा सानो 60, घिउसिमी लोकल 100 रुपैयाँ, आलु रातो 80, मोडे आलु रातो 75, भारतीय आलु रातो 58, लौका 80 रुपैयाँ, हरियो फर्सी डल्लो 50, घिरौला प्रति केजी 100 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 400 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 160 रुपैयाँ, तने बोडी 120, बन्दा लोकल 70, मकै बोडी 90 रुपैयाँ, लोकल गाजर 130, मुला रातो 40, लोकल मुला सेतो 40 रुपैयाँ, ब्रोकाउली 150, भन्टा लाम्चो 60, भन्टा डल्लो 60, भिन्डी 80 रुपैयाँ, कागती 200, लोकल काँक्रो 80, तिते करेला 90 रुपैयाँ, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 130 रुपैयाँ, अनार 330, नेपाली मेवा 50 रुपैयाँ, भारतीय मेवा 90, किवी 300 रुपैयाँ, आभोकाडो 200, अम्बा 80, फुजी स्याउ 300, तरबुजा 60 रुपैयाँ, चाइनिज नास्पाती 280, अमला 60, मौसम 110 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 400 रुपैयाँ, चिचिन्डो 50, चुकन्दर 80, रायोको साग प्रति केजी 90 रुपैयाँ, पालुङ्गो साग 80, प्याज हरियो 150 रुपैयाँ, लसुन हरियो 250, हरियो धनियाँ 200 रुपैयाँ, पुदिना प्रति केजी 700, लप्सी 40 रुपैयाँ, पिँडालु 60, तामा 90, इस्कुस 35, रहु माछा 330, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी प्रति केजी 150 रुपैयाँ, खुर्सानी सुकेको 400, अकबरे खुर्सानी हरियो 280 रुपैयाँ, भेडे खुर्सानी 150, लसुन सुकेको नेपाली 300, चाइनिज लसुन सुकेको 280, सेलरी 700 रुपैयाँ, पार्सले 2000 रुपैयाँ, गुन्द्रुक प्रति केजी 250, टाटे सिमी 90, बरेला 130 रुपैयाँ, लोकल परवर 100 रुपैयाँमा कारोबार भइरहेको छ।